तिगा मिन्जी आले
चुरिजा बिर्यानी मिनमा गेन मलाई चाहिँ हो, बिर्यानी सब गेन मलाई चुरिजा।
बिर्यानी
झ्याम्म बजाउने बिर्यानी खाइस् न।
यो टक्क मजाले मिक्स भएपछि चाहिँ
खान सुरु गऱ्यौँ है त। ल सबैजनाले।
80% पाक्यो, अब 20% चाहिँ मासुसँग पकाउने यसलाई चाहिँ।
ए उहाँ हाम्रो प्रेम सरले चाहिँ पस्काउँदै हुनुहुन्छ अहिले।
मलाई चाहिँ ननिकाल्नु।
तपाईँले ननिकाल्नु। ए दर्शक नमस्कार, यस Nepali Himal online YouTube channel हेरिदिनु हुने सम्पूर्ण दर्शकज्यूहरूमा र आज चाहिँ हामी सटरडे होलिडे मनाउनको लागि हामी बिर्यानी बनाएर खाने जमर्कोमा लागिरहेका छौँ सबैजना साथीहरू मिलेर। र यो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। र भिडियो हेर्दै जानुहोला र पुरा हेरिदिनु होला पनि भन्न चाहन्छु है त।
सर कटिङ एक नम्बर छ होइन?
हजुर, कटिङ एकदम एक नम्बर रहेछ तपाईँको।
ए
हजुर ल, आज चाहिँ हामी यहाँ सबैजना साथीहरू मिलेर सटरडे छुट्टीको लागि हामी यहाँनिर चाहिँ हामी यहाँ बिर्यानी बनाउन लाग्दैछौँ।
यो सापटा
हाम्रो बिर्यानी बनाउनको लागि चाहिँ हाम्रो कुकम्यान हेड कुक सेफ हुनुहुन्छ हाम्रो यता सुजन सर हुनुहुन्छ, सुजन सर, अनि यता हाम्रो आश बहादुर राई दाई पनि हुनुहुन्छ। अनि यता चाहिँ सामानहरू कटिङ हुँदैछ होइन। यहाँनिर चाहिँ के के लगाउनु पर्छ भन्ने कुराहरू चाहिँ यहाँ चिकन अघि तयारी भइसकेको छ र यहाँ चाहिँ सामानहरू छ है, के के छ भन्ने कुरा अब यहाँ हाम्रो सुजन भाइले भन्नुहुन्छ। यी टमाटर यहाँ तयारी अवस्थामा छ। ल, हाम्रो सुजन सर चाहिँ यहाँ तयारी हुनुहुन्छ बिर्यानी बनाउनुको लागि। अनि बिर्यानी बनाउनुको लागि यो प्याज पनि यसरी पहिला भुट्नुपर्छ सर?
यसलाई चाहिँ पहिला भुटेर राख्ने हो टमाटर।
हजुर।
यसरी भुटेर राख्यो भने चाहिँ यसले पछाडि हाल्नलाई राम्रो हुन्छ। यसलाई
ए पहिला यसरी भुटेर राख्नु पऱ्यो प्याजलाई होइन।
एकदम राम्रोसँग भुट्नु पऱ्यो।
अनि प्याज अनि बिर्यानी बनाउनुको लागि के के चाहिन्छ एकचोटि भनिदिनुहोस् न त, यहाँ यसो सामानहरू देखाइदिनुहोस् न।
बिर्यानी बनाउनु चाहिँ खासमा अब
हजुर, यहाँ फर्स्ट अफ अल अब त्यो राइस चाहियो होइन, यो हजुर बासमती राइस।
बासमती राइस हो, बासमती राइस नै युज गर्नु।
हजुर।
त्यसको लागि अब यहाँ मासुको लागि चाहिँ दही पनि ल्याएको छु, दही।
ए हजुर
अनि अरू चाहिँ सामान पाएन, बिर्यानी मसलाहरू पाएन। यहाँ पाउने सामानहरू चाहिँ अब यहीँको रमनेको भाषा लेखा हो, लेख्न चाहिँ चित्र हेरेर ल्याएँ है।
हजुर हजुर हजुर
अब यो लसुन अदुवाको पेस्ट धुलो हो यो होइन, यो चिकन मसला नै होला सायद, बिर्यानीलाई काम लाग्छ भनेर ल्यायौँ।
हजुर हजुर
अनि यो मरिचको धुलो, यो तेजपत्ता भइहाल्यो।
हजुर हजुर
यो चाहिँ हाम्रो लाल मिर्ची पाउडर
ए हजुर। अनि सबै सामानहरू पाइएन, अलिअलि पाइयो।
अलिअलि हो त्यसमै।
हजुर।
अब
अनि अब यो चिकन होइन, यो चिकन बिर्यानी बनाउनुको लागि फाल्टै कि केही सब्जी?
यो फाल्टै, यो अर्कै अब बिर्यानी यो खासमा केएफसी बनाउने चिकन हो यो।
ए ए हजुर हजुर
ठुल्ठुलो लेग पिसहरू आउँछ, यो छाला फालेर चाहिँ यसलाई सानो भुत्ला भन्छ, त्यही भएर छाला फालेर यो सफा गरेर राखेको छौँ।
ए हजुर। अनि यहाँ टमाटर कटिङ भइरहेको छ होइन।
यो टमाटर, लसुन अदुवा, लसुन पेस्ट बनाउनुको लागि लसुन अदुवा यता छ।
हजुर। ए
अनि कागती पनि चाहिन्छ है, कागती हामीले अब यति लिएर आयौँ, कागती यति तिनवटा लिएर आएको छु।
हजुर, कागती ल्याउनु भएको छ?
यो अदुवा भइहाल्यो।
ए हजुर हजुर।
कागती
ए यो अदुवा भयो होइन।
स्वाद अनुसार हाल्ने हो यो चाहिँ होइन।
हजुर
कागती चाहिँ अमिलो अब कतिको खानुहुन्छ, कागती अब यहाँ लास्टै महँगो छ होइन, त्यही भएर तिनवटा मात्र लिएर आयौँ, सायद पुग्छ होला।
हजुर। पुग्छ, हामीलाई जति पुगिहाल्छ होइन। ल
काजु बदाम चाहिँ हाले पनि हुन्छ, नहाले पनि हुन्छ होइन। यो खासमा यो मिक्सर भए चाहिँ ग्राइन्ड गरेर हाल्ने हो, यो पेस्ट बनाएर हाल्ने हो यो।
हजुर हजुर।
म चाहिँ यत्तिकै हालिदिन्छु,
ए हजुर। ए यो चाहिँ काजु बदामहरू किसमिसहरू होइन।
किसमिस चाहिँ पाएन।
ए हस्, ल धन्यवाद तपाईँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद हजुर। ल यहाँ चाहिँ अब सबै मिक्स भइसकेको छ, चिकन बन्दैछ धमाधम
यो लाल मिर्ची,
बिर्यानीको लागि होइन।
यो खोर्सानी अलिकति हाल्नु चाहिँ
अब ए खोर्सानी पाउडर होइन, पाउडर
सबै हाल्छु पाउडर, कश्मिरी लाल मिर्ची।
ल कश्मिरी लाल मिर्ची हालेर यहाँ चाहिँ यसरी चाहिँ टक्कसँगले कागती हालेर यो चाहिँ बिर्यानीको चिकन बन्दैछ होइन त सर?
मलाई चाहिँ ननिकाल्नु,
तपाईँले ननिकाल्नु? ए ल, उहाँले चाहिँ आज के खानु हो तपाईँले? अनि बिर्यानी नखानु नि
बिर्यानी खाने हो।
के एकछिनपछि? ए
झ्याममा बजाउने
यो टक्क मसला मिक्स भएपछि चाहिँ 1 घन्टा राख्नुपर्छ है,
यो चाहिँ 1 घन्टा राख्नुपर्छ?
पूजा गर्दाखेरि प्याक गर टिपी गर झ्याम झ्याम हान्ने हो नि त
40 मिनट 1 घन्टा
ए 40 मिनट जति राख्नुपर्छ यसो छोपेर होइन?
यो त।
छोपेर राख्ने हो।
हौ लाख है, भिडियो फेरि कडाइ गएछ है।
कसरी
सेवार भई सेवार ए चौधरी साहब।
अब यो चाहिँ चामल, बिर्यानी बनाउने चामल हो है। र अब यसमा चाहिँ यो चामल चाहिँ अब भिजाएर राख्नुपर्ने हुन्छ। अब यसमा पानी हालेर भिजाउनु पर्ने हुन्छ।
यो घाटो गाइछ 25 मिनट राख्नु, 5 घन्टा 25 मिनट।
पानी लगाइसकियो। ल टक्क यसरी पानी भिजाएर चामल भिजाएर राख्नुपर्ने हुन्छ केही छिन। ल त अब यो पानी भिजाइसकियो होइन त।
हामी यो कुकर चलाउनु पर्छ होला
ल है त अब यो चामल भिजाइसकियो।
मिलन दाजु।
अब यो पानी फ्याँक्नु पर्ने हुन्छ।
यो कुकर कुन टोलीको हो?
यो हुन्छ साथीहरूलाई होइन। अब यो पानी चाहिँ हामीले भिजाइसक्यौँ होइन त। अब 15-20 मिनट जति भिजाएपछि चाहिँ यो चामलको पानी यसरी अब फ्याँक्नु पर्ने हुन्छ है। ल यो चाहिँ भिजाइयो। ल भिजाएपछि पानी यसरी फ्याँक्नु पर्ने हुन्छ।
ल है,
ल अब यहाँ चाहिँ के पकाउनु पर्यो, यहाँ तेल लगाएर चाहिँ यहाँ तेजपत्ता लगाउनु भयो है।
यसलाई रातो रातो बनाउने। हजुर, यसलाई यतिको धेरै डढाउनु हुँदैन, यतिको रातो रातो बनाउने।
ए हजुर, ल अलिक रातो रातो बनाएपछि
यसमा चामल हाल्ने, पानी हाल्दैन।
ए अब त्यो भिजाएको चामल चाहिँ होइन, यो भिजाएको चामल लाउनु पर्यो।
यो चाहिँ किन हाल्यो भने पानी डाइरेक्ट हाल्दा चाहिँ अलिकति उछिटिने कुरा हुन्छ, सम्भावना हुन्छ, त्यही भएर।
हजुर। ए अनि यो चाहिँ अब पाकिन्जेल पकाउनु पर्यो त्यहाँनिर।
यो सबै पाक्ने गरी पकाउने चाहिँ होइन, हल्का
ए
हल्का भन्दा नि 80% चाहिँ पाक्छ यति गरेपछि।
ए हस्। खासमा चाहिँ घिउ युज गर्नुपर्ने होइन, घिउको सट्टा चाहिँ तेल, तर तेल पनि अब ठिकै छ होइन। पानी चाहिँ त्यो ठिक्क लगाउनु पर्यो, बढी लगाउनु भएन होइन।
टक्क यो एकछिन यसलाई छोप्ने।
हजुर, यसरी तेल हालेर घिउको सट्टा तेल लगाएर चाहिँ अब यहाँ घिउ नपाइएको अवस्था, त्यही भएर चाहिँ हामी तेल लगाएर चाहिँ बिर्यानी बनाउन तयारीमा छौँ।
घिउको सट्टा तेल हो,
यो चाहिँ के हो नि?
यो तेजपत्ता हो।
ए तेजपत्ता हो।
यहाँ चाहिँ अब यो तेल तातेपछि टक्क हालिदिने।
हजुर हजुर, यसमा नुन पनि लगाइहाल्नु कि?
नुन चाहिँ स्वाद अनुसार राख्ने हो, हल्का चामलमा अब भित्री भिजाइराख्ने क्या
हजुर हजुर,
हल्का।
ए स्वाद अनुसारको नुन पनि लगाउन सकियो पहिल्यै होइन।
यो लगाउँदा नि हुन्छ, अब नलाउँदा नि हुन्छ खासमा चाहिँ होइन।
हजुर
भरे फेरि यो पाक्यो 80% पाकेपछि चाहिँ अलिकति नुन लाग्दैन सबै ठाउँमा भनेर अगाडि नुन अलिकति राख्दा चाहिँ राम्रो।
हजुर, मलाई स्वादिष्ट हुन्छ होइन यस्तो गर्दा, यसरी पहिल्यै नुन लगाउँदाखेरि।
ठिकै छ दाजु, मलाई त नदेखाउ नि त, मलाई लाइभ त होइन, लाइभ
यता माइकल भाइ लजाउनु हुँदैन नि, भिडियो
म त पुरा लाज लाग्छ।
लजाउनु हुँदैन, बेला बेला चलाउँदै गर्नुपर्ने भयो नि त।
के हुनुहुन्छ?
ल यता भाइ पनि आइसक्नुभयो। यहाँ बिर्यानी कसरी बनाइन्छ भन्ने बारेमा चाहिँ जानकारी लिन आउनुभएको है। यता बेला मौका यसरी चलाउँदै गर्नुपर्छ,
ल
धेरै चलाउनु पनि हुँदैन यो, खास उम्लेपछि चलाउनु पर्ने। अहिले टुक्रिन्छ क्या यो चामल त्यसमा।
बेला मौका चलाउँदै गर्नुपर्ने।
विक्रम दाइ, भात हाम्रो विक्रम दाइले यार।
ल हाम्रो पेप्सीको साथमा छ है एरिया।
ल अब यो चाहिँ पाकेको हो कि?
यो 80% पाक्यो, अब 20% चाहिँ मासुसँग पकाउने यसलाई चाहिँ।
कहाँ यार त्यो सिद्धे पनि मलाई त टेन्सनै भयो, त्यो सिद्धे सिद्धे छ।
ए 80% मात्रै पकाउने यहाँ होइन, अनि त्यस पछाडि मासुसँग पकाउनु पर्यो।
अब यसलाई ग्यास बन्द गरिदिने, यसले एकछिन सेलाउनु दिने।
हजुर
अहिले तातो तातै पखाल्नु चाहिँ हुँदैन यसलाई होइन, यसलाई एकछिन यत्तिकै सेलाउने,
हजुर। ए अब यसलाई एकछिन
यत्तिकै एकछिन सेलाउँछ यसलाई।
अलिक सेलाउन दिने।
हल्का हल्का ग्यास यति गर्छ,
ए
सेलाउँछ एकछिनमा,
पुरै पकाइहाल्नु नहुने रहेछ होइन त?
हुँदैन टुक्रिहाल्छ यो।
ए र 80।
अब यसलाई फेरि यो निकालेर एउटा भाँडामा खनाएर अनि त्यसपछि मासु, यसमा मासु फ्राई गर्ने हो।
हजुर।
मासुलाई पनि 80% पकाउने अनि 20% चाहिँ मिक्स गरेर पकाउने।
ए हजुर। ए 20% मासुसँग पाक्छ है।
हजुर,
ए हस्। ए यसरी तार्नु पर्ने है।
भात जस्तै भयो क्या, बल्ल भयो।
भनेपछि यो पानी चाहिँ राख्नु भएन होइन त त्यो?
बस्दा हुन्छ। यो चाहिँ नटाँसोस् भनेर हो क्या खासमा।
हजुर। ए पानी तार्नु पर्यो यसरी पकाइसकेपछि। ल है साथीहरू, अब आज बिर्यानी खानु पाइने भयो। यहाँ अब बिर्यानी पकाउने सुरु भइसकेको छ, सबै सरसामानहरू तयार भइसकेको छ। यहाँनिर चाहिँ खाना पनि तयार भइसकेको छ है। र अब यहाँ प्याज यसरी अघि नै भुटेर राखिएको छ र टमाटर पनि काटियो यहाँ। अनि अब यो पनि अब मासु पनि भइसकेको छ है त। ल यो आधा घन्टा 40 मिनट जति मसला नुसेर राखेको थियो, अब भइसकेको छ। र अब बिर्यानी बनाउनको लागि हामी सुरु गर्दैछौँ है। बेसार लाएर यसरी चलाउनु पर्ने रहेछ।
बेसार चाहिँ नलाउने हुन्छ होइन,
हजुर। ए बेसार नलाउँदा पनि हुन्छ बिर्यानीमा?
यहाँ अब हाम्रो आफ्नै पाराले हो क्या यो।
हजुर,
बेसार त अब यहाँको मान्छेले खाँदैन पनि, भेट्दैन पनि, यो नेपालबाट ल्याएको
आफ्नै पाराले यो डोमेस्टिक होइन, घरेलु पकाइ, घरेलु पकाइ भन्दा पनि अब यहाँ यो एक्सपिरियन्स हुनुहुन्छ उहाँ।
हो।
अब यो मासु यसरी लाउनु पर्यो प्याज र तेल खर्याएपछि।
यसलाई चाहिँ अब एकछिन यो भुट्ने।
हजुर
यो मासु रातो रातो भयो, 80% पाक्यो अब।
हजुर, रातो रातो भइसक्यो होइन त मासु।
80% पाक्यो।
हजुर
अब यसलाई अझै 2 मिनट जति म फ्राई गर्छु।
हजुर
अनि त्यसपछि टक्क यसमा मसला मिक्स गरेर टमाटर हालिदिन्छु,
हजुर।
बाक्लो ग्रेभी बनाएर
अनि त्यहाँदेखि
रेडी।
बिर्यानीमा अब मिक्स गर्नुपर्ने हुन्छ नि त। यो चाहिँ काजु है, काजु पनि हाल्नु सकियो।
भिजाएको काजु
हजुर। ए भिजाएर लाउनु पर्ने हो।
यो नलाउँदा नि हुन्छ होइन, हामीले आफ्नो स्वादको लागि बनाएको हो चाहिँ।
हजुर। ए हजुर हजुर।
काजु, मिस्टर राजु खाएगा काजु। चाहिँ बदाम, रेडिमेड बदाम हो यो चाहिँ,
हजुर,
यो फ्राई गरेको होइन, यो
भएदेखि त किसमिस लाउनु पनि हुन्थ्यो होइन, किसमिस छैन,
छैन किसमिस।
ठिकै छ। अब यो पनि स्वादिष्ट नै हुन्छ।
अब पानी जति सबै सकिसक्यो क्या यसको।
टमाटर लगाएर प्याज टमाटर सबै ल यहाँ चाहिँ लगभग तयारी भइसकेको छ है।
2 मिनट छोप्छौँ यसलाई, 2 मिनट टक्क बन्द गर्ने, यति हल्का ग्यास हालेर हल्का हावा गरेर
हजुर, 2 मिनट कम्प्लिट भइसक्यो। हजुर
2 मिनट कम्प्लिट भइसक्यो। मासु टक्क पाकिसक्यो, हड्डी छोडिसक्यो यसले मासुले।
हजुर, ए
यति भएपछि मासु पाक्यो राम्रोसँग।
हजुर
यो भनेको अब रेडी फर it भन्दा नि हुन्छ। अब 5 मिनट पछाडि चाहिँ रेडी। अब यसलाई के गर्ने भने मसला ससला केही हाल्नु पर्दैन, यसमा मसला अलरेडी छ होइन।
हजुर
अब यसमा हल्का पानी हाल्नु, यो घरकै मसलाको पानी हो यो। हल्का पानी अझै अलिअलि थप्नुपर्छ त्यसमा। पानी आस्ते मन पानी ल्याइदिनु पऱ्यो, किनभने मुनि मसला जमेको हुन्छ नि त, यसलाई एकछिन यो चलाउनुपर्छ, सबै मसला मिक्स हुनु निस्किन्छ अनि त्यो मुनिको मसला।
हजुर, त्यो सबै मसलाहरू मिक्स होस् भनेर पानी लाउनु पर्ने हुन्छ है।
मसला मुनि जमेर बसिरहेको हुन्छ, पानी लागेपछि त्यो माथि मिक्स यसरी मिक्स हुन आउँछ, यसरी बाक्लो हुन आउँछ है।
हजुर,
यो अलिक पातलो छ, अलिकति पानी हालेपछि
ब्रेड त पर्दैन होला होइन? केबाट यसमै हाल्ने?
अर्को कचौरामा ल्यायो भने
हेरौँ त कतिको बाक्लो भयो त ग्रेभी।
यस्तो बाक्लो भएर आउँछ।
ए
यो अझै मिक्स हुन बाँकी छ, यो 1 मिनट जति यो टक्कै देख्नुभयो, बाक्लो बाक्लो भएर आउँछ नि।
हजुर, ए
यो चाहिँ मसला सब मिक्स
यो बाक्लो बनाउनु पर्ने हुन्छ नि त मसलासँग मिक्स गरेर चाहिँ। अब फेरि पकाउनु पर्यो यो।
यो जस पाकिसक्यो अब यो।
हजुर
अब यसलाई यसरी एकछिन चलाइदिनु 30 सेकेन्ड जति, 20 सेकेन्ड।
हजुर,
यसलाई
टिका मिन्जी आले
चुरिजा बिर्यानी मिल्न मलाई चाहिँ हो, बिर्यानी सब मलाई चुरिजा।
बिर्यानी।
दुईवटा कुकरले टक्क, एउटा कुकर जाँदा चाहिँ दुईवटा कुकरले टक्क बिर्यानी मिल्न मलाई दारे बिर्यानी रेडी त नि चुरिजारे।
ए हजुर, ल यो चाहिँ अब के पाक्दैछ?
यो चाहिँ अघि हामीले स्टिम गरेको राइस हो यो।
हजुर
स्टिम भन्दा नि अलिक ओभर स्टिम भएछ होइन, पानी अलिक कम हाल्नुपर्ने,
हजुर,
अलिक बढी भएछ, केही छैन, यसलाई म्यानेज गर्छु म।
ए ठिकै छ। अब यसलाई चाहिँ यहाँ लगाउनु पर्ने हुन्छ होइन?
हजुर
ए यसरी चाहिँ चामल लाउनु पर्ने हुन्छ होइन?
बिर्यानी यो तेजपत्ता हो कि यो मसला अब यसको सब मिक्स भइसक्यो, निकालेर फाल्दा नि हुन्छ, हाल्दा नि हुन्छ।
ए त्यो अघि पकाएको भात। हजुर हजुर हजुर, लगाउँदै राम्रो हो।
म चाहिँ अब यो हाल्छु होइन, किनभने यो लगाउँदा केही फरक पर्दैन।
हजुर
यसमा हाल्दाखेरि चाहिँ के छुट्यो भने अब लङ सुकमेलहरू चाहिँ यहाँ नपाउँदो रहेछ, त्यो चाहिँ छुट्यो।
हजुर,
अनि बिर्यानी मसला चाहिँ अब नेपालबाटै ल्याउँदा राम्रो हुन्छ होइन, किनभने यहाँ चाहिँ पाउँदैन बिर्यानी मसला, चिकन करी पाउडर त्यस्तो मात्रै पाउँदो रहेछ।
हामीले हजुर
यो चाहिँ स्टिम गरेर राखेको चामल है, लगभग 80% पाकिसकेको हुन्छ।
यहाँ चाहिँ अब
अब एकछिन 2 मिनट जति छोप्यो भने यो बिर्यानी रेडी हुन्छ है।
ए हजुर, चाहिँ हामीले अब यो सबै सामानहरू उपलब्ध गर्नु नसके पनि हामी यहाँ बिर्यानी यस्तो एकदम स्वादिष्ट खालको बिर्यानी हामी बनाउँदैछौँ। हाम्रो सुजन तामाङ भाइबाट चाहिँ एकदम तयारी हुँदैछ है। ल अब यसरी चाहिँ खाना लगाएर चलाइदिनु पर्ने हुन्छ।
पहिला मासु एउटा हाल्नुपर्छ होला हौ है,
ल अब यो बिर्यानी चाहिँ तयारी भइसक्यो,
सानो हाले अरे।
अनि मात्र अर्को बनाउनु है त।
सबैजना यहाँ खानको लागि हामी रेडी अवस्थामा छौँ।
हजुर,
ल उहाँ हाम्रो प्रेम सरले चाहिँ पस्काउँदै हुनुहुन्छ अहिले
म एकदम यहाँ अहिले भान्सा काम गर्दैछु है।
उहाँले। हजुर,
यो चाहिँ रोमनको पहिलो भान्सा हो,
यसरी चाहिँ बिर्यानी पहिलो भान्सा भनौँ न है।
पहिलो भान्सा। अब यो चाहिँ नै सुरु गरिँदैछ।
हजुर, हामी यसरी चाहिँ बिर्यानी आज छुट्टी मनाइँदैछ है।
हातले नहाने कागती हाल्ने टिप्नु यार माथि तपाईँ के गर्नुभयो?
यता
ल ल खानु।
दाजु खोइ दाजु
ल म बस्छु यहीँनिर।
यो अमिलो अमिलो कसैकोमा परेको छ कि छैन है?
हुन्छ
यहाँ दुईवटा परेको छ,
ल चिसो हालौँ त।
हुन्छ।
तपाईँ लिनुहुन्छ?
हजुर।
कसकोमा चाहिँ अमिलो छैन?
यो चम्चीले खान्छ ल हौ।
यता चम्चा हालिदिनु नि त, चम्चा भइहाल्यो।
ल केटाहरू क्लोज आउनु है।
ल हात छोड्यो है, ल ल हात छोड्यो है,
ल
हाल्ने ए भात खानु
पहिला भात खाने हो, भोक लागेको
त्यसतिर नलाग्यो।
के छ नुन लागेन नलागेन?
एकदम ठिक छ।
बिर्यानी टेस्ट कस्तो छ? तातो त मैले टेस्ट पाउँदैन कि।
दामी छ।
दामी छ नि,
दाइ त ल्याइदिन्छ मासु।
ल है, यहाँ मासु, यहाँ हाम्रो अनित भाइले चाहिँ मासु, बिरयानीको मासु खाँदै
मासु खान आँट्यो बिर्यानी खाने।
ल है गिलास यहाँ एउटा छ, अर्को गिलास कता छ?
हुनुहुन्छ।
यता लामो मिलनले भात खाँदैछ है।
यता म चाहिँ उठेरै हानिदिन्छु त।
सुजन सरले ल है, बसेर खाउँ है सबैजनाले।
बस न बाबु।
दामी भएछ।
दामी छ।
अनि ऊ भयो चामल टाँस्यो है।
चामल पुरो भएन, अरू बाँकी छ है।
गल्ती
के पो भयो? ठिक छ ठिक छ।
हुन्छ हुन्छ।
भिडियो ल हामी त यहाँ।
एक दुईवटा अन्डा उसिनेर पनि हाल्नु पर्ने थियो एक दुईवटा। मिलन मात्रै हालिदिनु।
विक्रम दाजुको चाहिँ बढी फोकस आउनु पऱ्यो।
मिलियन प्लस हुनु पऱ्यो।
धन्यवाद भाइ,
धन्यवाद।